सबैजनालाई नमस्कार।
म्याम समूहमा है, समूहमा।
म गौरी नेपाल, धादिङ आवासीय माध्यमिक विद्यालयको नेपाली शिक्षक समूह अध्यक्ष साथीहरू हुनुहुन्छ।
अलि अगाडि आउनु। दुई दुईजनाले खिच्दाखेरि छेकेला पछाडि।
हाम्रो समूहमा न्यु धादिङ बोर्डिङको साथीहरू हुनुहुन्छ। हामीले हाम्रो समूहमा सरहरूले जिम्मा दिनुभएपछि सामान्य एउटा चित्र कोर्ने प्रयास मात्रै गऱ्यौँ। अब अहिले बजारमा र विद्यार्थी भाइ बहिनीहरूले समेत दैनिक रूपमा प्रयोग गर्दै आउनुभएको खाजा खानका लागि काँटा चम्चा, यतापट्टि चम्चा जुन झोलिलो चिजहरू खान पनि मिल्ने प्रयोजनको लागि र यतापट्टि ठोस वस्तु फलफुल मोमो भनौँ, अब ब्रेडहरू नै किन नहोस्, अब पिस टिप्न मिल्नेलाई कोपेर खान मिल्ने प्रयोगको लागि भनेर एउटै चम्चाबाट एउटा बोकेपछि अर्को काँटा ल्याउन बिर्सेछु भन्ने नहोस् भन्ने उपयोगिताका लागि यो सानो सामग्रीको चाहिँ निर्माण गरेका छौँ। यस्तोबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरूले एउटा वस्तुबाट धेरै चिजहरू खान सक्नेछन् भन्ने मात्र उद्देश्य राख्यौँ हामीले चाहिँ। धन्यवाद।
धन्यवाद। यहाँको यो प्रवर्तन पक्कै पनि हामीले जुन अघि इनोभेसनको कुरा गरेका थियौँ, यो खालको वस्तु यदि बजारमा उपलब्ध भयो भने सबभन्दा धेरै चाहिँ उहाँहरूले कमाउनुहुन्छ, यसको ग्राहक चाहिँ हामी हौँ। धन्यवाद म्याम, यहाँले यसलाई यहाँ ल्याएर लगाइदिनु होला। धन्यवाद, राम्रो छ। नयाँ दोस्रो समूह को तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तपाईँहरू क ख ग समूह हुन्छ, ग समूह ल्याउनु होला माथि आउनु अगाडि, समूहको अगाडि। समूहमा आउनुभयो भने एउटा सामग्री तपाईँ। अब यो बनाएर मात्रै नभएन, यो तपाईँहरूले साँच्चीकै बनाउनु बजारमा बिक्राएर
त्यो पनि बन्छ भनौँ, मान्छेले दुईवटा लिएर जानु पर्दैन भन्ने सोचाइ।
यही त हो अनुभव भनेको। प्रयास यही होइन अनुभव
यसलाई त फ्याक्ट्रीमा लगेर बनाउनु थाल्यो भने त मालामाल चलिहाल्यो।
थालिहाल्यो अब। र
यति गर्नु पनि यति टाइम लाग्यो कि भ्याइन भ्याइन मात्रै हुन्थ्यो है।
हुन्छ हुन्छ सुरु गरौँ। सबजनालाई नमस्कार। म कल्पना कँडेल, न्यू किबो बोर्डिङ स्कुलमा अध्यापन गराउँछु। हामी चाहिँ न्यू किबो बोर्डिङ स्कुल र गोल्डेन फ्युचरको म्याम हुनुहुन्छ। हामी संयुक्त रूपमा चाहिँ अब चित्र बनाएर चाहिँ यो डिजिटल पेन्सिल सिसा कलम हैन, बालबालिकाहरूलाई सिसा कलम त आछ बजारमा, तर के छ त्यो निम भाँचिन साथै सार्पनर इरेजर सबै कोही बेलामा बिर्सिने हुन्छ। अनि हामीले चाहिँ यो डिजिटल सिसा कलम आइदियो भने बालबालिकाहरूलाई चाहिँ लेख्नको लागि, शिक्षण गराउनको लागि सहज हुन्छ भन्ने त्यो मानसिकता बनाएर चाहिँ हामीले यति बनाएका छौँ। जुन सिसा कलम छ यो चाहिँ बालबालिकाहरूलाई शिक्षण क्रियाकलापमा अति आवश्यक पर्ने सामग्रीको रूपमा हामीले सिसा कलमलाई लिन्छौँ। र जुन बजारमा उपलब्ध भएका सिसा कलमहरू भाँचिएपछि त्यो चाहिँ तिखार्ने बाध्यता छ बालबालिकाहरूलाई। त्यस्ता समस्या निराकरण गर्नका लागि नयाँ प्रविधिबाट सिसा कलममा नै बटन थिच्दाखेरि चाहिँ एकपटक थिच्दा इरेजर आउने, अर्को पटक थिच्दाखेरि चाहिँ त्यो सिसा कलमकै निम आउने हैन, र अनि फेरि थिच्दाखेरि चाहिँ त्यो इङ्क पेन चाहिँ त्यो के भन्छ मसी हालेर लेख्ने कलम त्यो आयो भने बालबालिकाहरूलाई चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा सहज हुन्थ्यो कि भन्ने मानसिकताले हामीले यो बनाएका छौँ। जुन अहिले हाम्रो विद्यालयमा मात्र नभइकन सम्पूर्ण विद्यालयहरूमा त्यो सिसा कलम तिहार्दा बच्चाहरूको चाहिँ विशेष गरेर मङ्गलबार र शुक्रबार लाउने त्यो सेतो जुत्ता हुन्छ नि, त्यो कालो हो कि रे सेतो हो छुट्याउनै नसक्ने समस्या छ कि अहिले विद्यालयहरूमा। त्यसको लागि चाहिँ यो धेरै उपयोगी हुन्छ भन्ने मानसिकता बनाएर हामीले चाहिँ यो डिजिटल सिसा कलमको चाहिँ चित्र अथवा खाका कोर्यौँ। अब यसको लागि अझै राम्रो उपाय छ भने सरहरूबाट सहजीकरण पाऊँ भन्दै बिदा हुन्छु।
अत्यन्तै हस् म्याम, त्यो यहाँहरूको सिर्जनालाई त्यहाँ सजाइदिनु होला। र पक्कै पनि यो नयाँ सिर्जना भएको छ। त्यो यसो कलममा यो डट पेनहरूमा चाहिँ त्यो सार्दाखेरि चारवटा कलरसम्मका आएका थिए। अब सिसा कलममै सिसा कलम पनि छ, इरेजर पनि छ, केही चाहिँ मसी भरिएको पेन पनि आउँछ भने यो नयाँ।
म्याम यो छिट्टै तपाईँहरूले फ्याक्ट्री खोल्नु होला, धादिङदेखि त्यसको चाहिँ जङ्सन राख्नु होला र यहाँबाट चाहिँ त्यो एउटा धादिङ ब्रान्ड बनेर आओस्, हामी यो कामना गर्छौँ। धन्यवाद।
यसको लागि त्रिपुरा पुस्तक पसलमा
अनि त्यो चाहिँ त्रिपुरा पुस्तक पसलमा लगेर राखिदिनु होला, त्यहाँबाट मारामार बिक्री हुन्छ है। धन्यवाद। त्रिपुराको कोही हुनुहुन्न? यो कोही हुनुहुन्छ है? हुनुहुन्न है। उहाँलाई पनि एउटा राम्रै नयाँ कुराको इनोभेसन भयो यहीँबाट भने लोकल प्रोडक्सन बेच्नलाई झन् मजा पनि हुन्छ। र अघि नै हामीले सुरुमै के भनेको थियौँ भने स्थानीय उपलब्धता भनेर भनेको थियौँ, त्यो कुराले झन् यसलाई मद्दत पुर्याउँछ। अब अर्को समूहको तयार छ, कुन समूह हामी तयार छौँ भने आइहाल्नु, त्यसलाई समय पनि बचत हुन्छ। मेम्बर तयार हुनुहुन्छ?
आउनु, को आउनु छ आउनु, सबजना आउने हो नि, पाँचैजना मजाले हो,
मेम्बर तयार हुन्छ ल आइदिनु, समूहमै आउनु होला,
पाँचै पाँचैजना।
सरहरूले सेयर गर्नु। प्रयास सर, यहाँ त कति फ्याक्ट्री चल्ने सम्भावना रहेछ अब यो।
101 फ्याक्ट्री चल्ने।
पेन
नमस्कार सम्पूर्ण सर म्यामहरूलाई।
पेन
म महावीर जुली, सरी, मेरो नाम चाहिँ चम्पा गुरुङ अनि म महावीर जुली कटन्जा इङ्ग्लिस बोर्डिङ नेत्रावती डबजङ 5बाट अध्ययन छु। म अध्ययनरत छु म महावीर जुली बोर्डिङमा। हामीले चाहिँ बच्चाहरूलाई कसरी, जस्तै म्यामहरूले नि भन्नुभयो, हामीले चाहिँ कसरी सिकाउने तरिका भने जस्तै हामीले चाहिँ खेल विधिबाट बच्चाहरूलाई खेल विधिबाट सिकाउने तरिकाको बारेमा यो चाहिँ एउटा प्लास्टिकको डिब्बा भयो होइन। अनि त्यसमा चाहिँ 1 2 3 गरेर 12वटासम्म नम्बर लेखेर त्यहाँ चिट राखिएको होइन त्यो डिब्बामा। अनि त्यो चिट राखिसकेपछि चाहिँ जस्तै एउटा बच्चाले चाहिँ 12 महिना, जस्तै 12वटा अङ्कमा चाहिँ कुनैमा चाहिँ अब 12 एउटा महिनाको नाम भन्नु पर्यो होइन। जस्तै एउटा चिट निकाल्यो, जस्तै 8 नम्बरमा पर्यो, जस्तै 8 नम्बरमा चाहिँ कुन महिना पर्छ भन्ने त्यो बच्चाहरूले भन्न सक्नु पर्यो। 8औं महिनामा चाहिँ कुन महिना पर्न सक्छ। सबै बच्चाहरूलाई 12 महिनाको नाम खटेर भन्न सक्ने पनि हुँदैन होइन। अनि ओहो महिना के अरे चैत वैशाख जेठ असार त्यसरी भन्न त सरर त भन्न सकिन्छ। अनि एक्कासी 8औं महिना भन्दा ओहो 8औं महिनामा त कुन महिना पर्छ होला भन्ने त्यो हामी त्योबाट नै सिकाउन सक्यो। अनि त्यसपछि 7 बारहरूको जस्तै 7वटा चिज, अब बारको नाम भन भनेर 5मा दियो होइन। 5मा चाहिँ अब बारहरूको नाम भन भने 5 नम्बरमा दिएपछि पाँचौँमा चाहिँ कुन बार पर्दो रहेछ भनेर त्योबाट नि त्यो खेलबाट नि सिकाउनु भयो। अनि जस्तै रङहरूको नाम, अब रङहरूको जस्तै 1 नम्बरमा कुन रङ, 2 नम्बरमा कुन रङ भने जस्तै गरेर त्यसमा चाहिँ रङहरूको नाम अनि 5 नम्बरमा चाहिँ कुन रङ भनेर चाहिँ भन्न सक्ने हुनु पर्यो। अनि जस्तै अङ्क चिनाउन पनि, जस्तै 1 देखि 12सम्मको अङ्क चिनाउन पनि सक्ने भयो। हामीले चाहिँ त्योबाट नै सिकाउने योजना। अब योभन्दा बढी सरहरू म्यामहरूकोबाट सुनौँ, सेयर गरौँ, जानौँ।
धन्यवाद। अत्यन्तै ठिक छ। यो यसलाई हाइब्रिड लर्निङ भन्छौँ। यो चाहिँ कस्तो भयो भने यो मल्टिपर्पजको लागि यता पनि प्रयोग गर्न पाइयो, त्यता पनि प्रयोग गर्न पाइयो, त्यता पनि प्रयोग गर्न पाइयो, सामग्री एक हुन्छ। यो हाइब्रिड जति अहिले बजारमा हामी हाइब्रिड हाइब्रिड भन्ने शब्द सुन्छौँ, ठिमाहा शब्द, नेपाली शब्द चाहिँ ठिमाहा भन्छौँ।
हाइब्रिड धान भन्छौँ।
यो ठिमाहा प्रकृतिको नयाँ सिर्जना हो र यसले पक्कै पनि बजारमा यो विशेष गरी प्रयास सर यो विद्यालयमा पहिलो चाहिँ हजुरले नै राख्नुपर्ने हुन्छ है। हस्, धन्यवाद यो समूहलाई, यहाँहरूले आफ्नो सिर्जनालाई लगेर सजाइदिनु होला। र अब हामी अर्को समूह,
तपाईँ डबल टेपले त्यो साइडमै गर्न सकिन्छ डबल टेप
हजुर र एउटा समूह बाँकी के फरक पर्दैन, त्यो त फरक राम्रो सिर्जना
उद्देश्य फरक हुन्छ, तरिका फरक।
उद्देश्य तरिका फरक। अब बजारमा गाडी त गाडी नै हुन्छ, कति हिसाबका गाडी छन्, सबै गाडी होइन। तपाईँहरूका विद्यालय त सबै विद्यालय नै हुन्, सबै एउटै विद्यालय होइन, सबैको आफ्नो आफ्नो तरिका छन्।
जनकल्याण इङ्ग्लिस बोर्डिङ स्कुलबाट आएका हौँ। उहाँहरू त यहीँ धादिङ बोर्डिङबाट हुनुहुन्छ। हामीले चाहिँ यहाँ एउटा आधुनिक एउटा पेन्सिल बनाएका छौँ। यसमा चाहिँ बटम एउटा मात्रै होइन कि धेरै नै बटम हुन्छ। यसमा चाहिँ एउटाले इरेजर, एउटाले सार्पनर, अनि त्यसपछि पेन्सिल अनि रङहरू पनि जोडिएको छ। अनि आफूलाई चाहिएको खण्डमा जुन आफूलाई अब पेन्सिल चाहिएको पेन्सिल, पेन चाहिएको बेलामा पेन, सिसा कलम के अरे इरेजर पनि भयो, सार्पनर पनि। त्यसपछि अब आफूलाई अब रङहरू पनि भर्ने हुन्छ, त्यो बेलामा पनि छुट्टा छुट्टै बटनले काम गर्ने एउटा सिसा कलम चाहिँ एउटा कोरेका छौँ। अब यसले चाहिँ एकदमै हामीहरूको क्लासमा यो एकदमै हुन्छ। यो क्लासमा धेरै पेन्सिल हराउने, पेन्सिल साफ गर्ने, इरेजरहरू त्यतिकै अब कलर चाहिएको बेलामा ए हुरुरु जाने अफिसमा लिएर आउने, त्यस्तो एकदमै समस्या भएको कारणले चाहिँ हामीले यो चित्र कोरेका छौँ, जसले क्लासमा चाहिँ एकदमै प्रयोग हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो एउटा किनेपछि अब प्यारेन्ट्सहरूलाई पनि एउटाले सबैको काम गर्ने भएपछि उनीहरूलाई आर्थिक भार पनि कम भयो। त्यसपछि अनि पेन्सिल पनि धेरै नहराउने, न के अरे नहराउने अनि समयको पनि बच्चाहरूलाई बचत हुने भएको एउटा पेन्सिल गरेको छौँ। अब प्र्याक्टिस गरेको छौँ।
ओके, धन्यवाद। प्रयास सर, यहाँ त अब कुन चाहिँ पेन्सिलले मार्केट लिन्छ? यो त कलर सहितको पेन्सिल आयो है, यो त कलर पनि छ, कलर सहितको आयो। अझ नवीन भयो। यसलाई यसरी बुझौँ, यो नयाँ प्रवर्तन भयो। तल झन्डै मलाई तल पाएँ त्यसरी। धन्यवाद। र अब हामीसँग म्यामहरू बाँकी हुनुहुन्छ, लगभग तयार होला। यो सक्यौँ भने हामी यसपछि अर्को चरणमा प्रवेश गर्छौँ र यसका थप कुराहरू आउँछन्। यो प्रवर्तन गर्नुभएको यो कलर थप्ने आइडिया चाहिँ कसको? त्यही त कलर हालिहाल्नु भयो।
हामीले सिक्यौँ नि त, छिटो गर्दा हामीले कलर थपेनौँ, रङ थपेनौँ, त्यो चाहिँ सिक्यौँ हामीले अब उहाँहरूबाट।
अब बजार भनेको त्यसरी नै कम्पिटिसनमा जाने हो। नयाँ फिचर्स अलिकति तपाईँले ल्याउन सक्यो, त्यसको चलिहाल्छ।
अब उहाँहरूको सिसा कलम चाहिँ मार्केटमा धेरै चल्ने भयो कि कलर सहित।
नमस्कार, मेरो नाम चाहिँ सीता पुरे, शीतलेक 2, ज्यामी सरा नोलाङ मोडल एकाडेमीबाट। यो चाहिँ हामीले चाहिँ डिजिटल कलम बनाएको। यो एउटा चाहिँ कलम हो। यसबाट हामीले बालबालिकालाई विभिन्न रङको कलम बोक्नुभन्दा यो एउटा कलम बोक्दा चाहिँ सहज गराउन सकिन्छ। यसको बटन थिच्दा विभिन्न रङको निब प्रयोग गर्न सकिन्छ, विभिन्न निबको प्रयोग गराउन सकिन्छ अनि विभिन्न रङहरू चिनाउन सकिन्छ, थाहा पाउन सकिन्छ।
धन्यवाद। यो हस्, यहाँको यो धादिङमा चाहिँ कलम पेन्सिल व्यापार हुन्छ। र यो यहाँको सिर्जना कस्तो लाग्यो? आफूलाई आज एउटा नवप्रवर्तन गरिरहँदा, आजको दिन एकछिनको लागि आफू वैज्ञानिक बनिरहँदाखेरि कस्तो अनुभव भयो? एकजना प्रतिनिधिबाट मैले सुन्न चाहेँ, यो नयाँ सिर्जना गर्दाको पललाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
पुनः फेरि नमस्कार सबैजनालाई। अहिले सर हजुरहरूले हामीलाई चाहिँ एउटा कुनै नयाँ चाहिँ चित्र सिर्जना गरेर त्यसबाट चाहिँ बजारमा त यस सामानहरू उपलब्ध भइसकेका छन्, त्योबाट पनि नयाँ तरिकाबाट सिक्नको लागि हामीले चाहिँ अब नयाँ कल्पना परिकल्पना गरेर लेख्नको लागि चाहिँ हामीहरू जतिको लागि अब टिचरहरूलाई त यति असहज, अलिक के गरौँ के गरौँ के गरौँ भन्ने कौतूहलता हुँदो रहेछ। अनि विद्यार्थीहरूलाई चाहिँ हामीले अब हुन्छ नि 40 मिनट 45 मिनटमा यो गर त्यो गर भनेर सिकाउँदाखेरि चाहिँ समय नपुग्दा रहेछ भन्ने महसुस चाहिँ भइराखेको छ होइन। त्यसैले अब हामीले बच्चाहरूलाई सिकाउँदाखेरि चाहिँ एकै दिनमा चाहिँ यो सबै भ्याएर लानुपर्छ भन्ने मानसिकता चाहिँ हामीले आजबाट अहिलेबाट हटाउनुपर्छ भन्ने चाहिँ मैले सोच बनाएको छु होइन। अनि त्यही हो सर। अब म्यामहरूको के छ, मलाई चाहिँ बच्चाले एकै दिनमा चाहिँ एउटा विषयवस्तुमा केन्द्रित भएर त्यो पुरै ज्ञान हासिल गर्न सक्दैनन् भन्ने चाहिँ मैले अहिले महसुस गरेको।
एकदम सही ठाउँमा छ यहाँहरू। आजको यो कक्षा।
यो विधिको मुख्य उद्देश्य नै के हो भने तपाईँ हामीले जति पनि सिर्जना यहाँ गऱ्यौँ, यहाँ जति पनि काम गऱ्यौँ, यो नयाँ काम हो, यो नयाँ चिज हो। कसले कसले चाहिँ आज नयाँ बनाए भन्ने लाग्छ यहाँलाई? कुन कुन समूहलाई लाग्छ हामीले बनाएको काम चाहिँ नयाँ हो? आफूलाई सबैलाई नयाँ लाग्छ। तर तपाईँहरूले यो नयाँ बनाइरहँदाखेरि केलाई टेकेर आधार बनाउनु भयो, केलाई आधार बनाएर नयाँ बनाउनु?
आफ्नै समस्यालाई, हामीले भोगिरहेको देखिरहेकै समस्यालाई चाहिँ
शिक्षक सिकाइ प्रक्रियालाई चाहिँ आधार मानेर सर हामीले बनाएको
विद्यार्थीले भोगेको समस्या,
एकदम तपाईँहरूको पहिलो आधार त्योभन्दा पनि अर्को के छ भने
चाहिँ।
विद्यार्थीले भोगेकै समस्या।
एउटा धारणा छ, त्यो चिज बजारमा उपलब्ध चाहिँ छ, तर हामीले भने जस्तो चाहिँ छैन हो। तपाईँले बनाएका सामग्री पेन्सिल पनि बजारमा पाइन्छ, तपाईँले चम्चा बनाउनु भयो त्यो पनि बजारमा पाइन्छ, काँटा बनाउनु भयो त्यो पनि बजारमा पाइन्छ, तर हामीलाई चाहिए जस्तो र हामीले खोजे जतिको चाहिँ पाइएन। ठिक हो। हाम्रा पाठहरू बजारमा जति पनि छन्, किताबहरू बजारमा जति पनि छन्, विधाहरू जति पनि छन्, तर हामीले कक्षामा जाँदाखेरि त्यही पाठ र त्यही विधामा मात्रै केन्द्रित हुने, त्यही चम्चा र त्यही काँटा दुईटा दिएर पठाउने हो भने हामीले आज कक्षामा गरेका एक्टिभिटिज ती नै हुन्। हामी काँटा दिन्छौँ, हामी चम्चा दिन्छौँ, अनि काँटाले खा चम्चाले खा भन्छौँ, चम्चा हराएको दिन खानै जान्दैन। यही समस्या हो। यो समस्याको निराकरण गर्नको लागि हामीले के गर्यौँ, नयाँ तरिका अपनायौँ कि हरायो भने दुइटै हराउँछ, अर्को ल्याएर दिनै पर्यो, हराउने सम्भावना त्यहाँ पनि छ छन चाहिँ, तर एउटै चिज दिएपछि कम्तीमा एउटा चिजबाट समस्या चाहिँ उसलाई हुँदैन, हराउने समस्या, काँटा हराउँदा चम्चा, चम्चा हराउँदा काँटा भन्ने चाहिँ हुँदैन। अब हामीले हाम्रो शिक्षालाई अलिकति कक्षामा जोड्दाखेरि भइरहेको कुरामा केही नयाँपन लगेर उनीहरूमा भएको आवश्यकतालाई पनि सम्बोधन हुने गरी कक्षा शिक्षण गर्ने हो भने त्यो विधि कस्तो होला? जाने कक्षामा गएर कविता पटटट आफूले जानेका जति भन्ने, नजानेको ठाउँमा आफू नै रोकिने ठक्कसितले त्यो गर्नुभन्दा त्यही विधिमा अलिकति ट्विस्ट गरेर अलिकति फरकपन ल्याएर थोरै नयाँपन मिसाइदिने हो भने आजको कक्षा र भोलिको कक्षा फरक हुन्छ। तपाईँ हिजोको दिनमा बेलुका कक्षा लिएर घर फर्किनु भएको मान्छे र अब पर्सि भोलि स्कुल हुन्छ हुँदैन हुन्छ, भोलि कक्षामा जाँदाखेरि तपाईँले अलिकति नयाँपन दिनुभयो भने त्यो नयाँपन दिएको दिन के हुन्छ कक्षामा? तपाईँको कक्षा विद्यार्थीको लागि स्मरणीय रहन्छ। आज तपाईँले यस्ता ट्रेनिङ थुप्रै लिनुभयो होला अथवा लिने क्रममा हुनुहुन्छ, यस्ता सिद्धान्तहरू थुप्रै पढ्नु भएको छ, तर आज हामीले जुन कुरा सिर्जना गर्नुहोस् भनेर यहाँ भन्यौँ अथवा हामी समूहमा बसेर एउटा सिर्जना गऱ्यौँ, कमसेकम तपाईँको जीवनमा तपाईँले कुनै पलमा सम्झिनुहुन्छ कि मैले कुनै ठाउँमा एउटा ट्रेनिङको सिलसिलामा यस्तो चिज सिर्जना गरेको थिएँ। भोलि बजारमा अर्काले बनाएर ल्याएछ भने पनि कमसेकम यो मेरो पनि आइडिया थियो भन्न पाउनुहुन्छ क्या तपाईँले। सिकाइ चाहिँ के हुनुपर्छ भन्दाखेरि दिगो हुनुपर्छ र दिगो सिकाइका लागि यो नयाँपन चाहिँ जहिले पनि आवश्यकता छ। हामी त्यही शैलीमा र त्यही तरिकाले गऱ्यौँ भने हाम्रो कक्षा चाहिँ प्रभावकारी हुँदैन भन्ने अहिलेको नयाँ मान्यता र नवप्रवर्तन विधिको मान्यता रहेको छ। यसका केही सैद्धान्तिक आधारहरू, नवप्रवर्तन विधि, इनोभेसन मेथड भनेर यसलाई भनिएको छ शिक्षामा। यो धेरैले प्रयोग गर्ने शब्द हो, इनोभेसन इनोभेसन भन्छ। अङ्ग्रेजी शब्द सुन्दा एकदमै गहकिलो लाग्छ, तर नेपालीमा जाँदाखेरि र यो प्रयोगमा जाँदा केही पनि होइन, एकदम केही पनि होइन। जब हामीले यो अनुकरण सिद्धान्त हामी नेपालीमा मास्टर्स गरेका छौँ, ब्याचलर गरेका छौँ अथवा एजुकेसनमा नेपाली पढेर आएका छौँ भने त्यहाँनिर अनुकरण सिद्धान्त भन्ने हामीले पढेका छौँ। त्यो अनुकरण सिद्धान्तमा प्लेटोले के भनेका छन् भने ज्ञान कहिल्यै पनि नयाँ हुँदैन, ज्ञान कहिल्यै पनि नयाँ हुँदैन। नयाँ त के हुन्छ भने त्यसको प्रस्तुति हुन्छ। ज्ञान त एउटा मस्तिष्कमा अलरेडी पहिल्यै हामीसँग विकास भइसकेको हुन्छ, एउटा जन्मजात हुन्छ, जन्मजात ज्ञान पनि हुन्छ हामीसित, नपढेका मान्छेहरूसँग पनि धेरै ज्ञान छन्, तर भइरहेको ज्ञानलाई अलिकति नयाँ तरिकाले थप्नु र नयाँ तरिकाले प्रस्तुति दिनु चाहिँ अनुकरण सिद्धान्तको मुख्य कुरा हो। र आज हामी जो छौँ, जहाँ छौँ, यो सबै हामी अनुकरणका पात्र हौँ। हाम्रा गुरुले हाम्रा कक्षामा हामीलाई दिएको ज्ञानलाई अनुकरण गरेर आज हामी कक्षामा जाँदा त्यसलाई अलिकति नयाँपन दिन पाए हुन्थ्यो भनेर चिन्ता गरिरहेका हौँ। र जुन कुरा यहाँ हामीले प्रस्तुत गऱ्यौँ अथवा मैले जुन कुरा देखाइरहेको छु, भनिरहेको छु, यो कुरा पनि नयाँ कुरा होइन, यो भइसकेको कुरा हो, भइरहेको कुरा हो, अलरेडी छ।
यहाँले खोज्नुभयो भने यो सबै कुरा भेट्नुहुन्छ। तर के चाहिँ हो भने यसमा केही नयाँ तरिका अपनाएर केही कुरा थप गरेर यसलाई प्रभावकारी बनाउने प्रयास मात्रै हो। हामीले कक्षा शिक्षणमा भइरहेको कुरालाई थप गर्नुहोस्, अलिकति नयाँपन दिनुहोस्। नयाँपन दिने भनेर फेरि भौतारिनु हुँदैन, यसका चरणहरू छन्। फेरि गलत तरिकाले गइयो भने त्यसको परिणाम गलत निस्किन सक्छ। त्यसका चरणमा अहिले हामी प्रवेश गर्छौँ र यसले शिक्षण सिकाइमा इनोभेसन विधिले शिक्षण सिकाइलाई के गर्छ त भन्दा सक्रिय बनाउँछ, सृजनशील बनाउँछ र व्यवहारिक बनाउँछ। अहिले हामी कति सक्रिय हौँ? कमसेकम तपाईँलाई 10 मिनट भनेको ठाउँमा सब 10 मिनट कहाँ पुग्छ, 15 मिनट त चाहिला जस्तो छ। तपाईँले पनि थप माग्नुभयो नि त समय, त्यो हो नि त सिकाइ भनेको। तपाईँको कक्षामा विद्यार्थीलाई तपाईँले पढाउँदा पटेल लागेर हाई हाई गर्नु थाल्यो भने तपाईँलाई पढाउनु मन लाग्छ, तर विद्यार्थीले होइन गुरुआमा एकछिन पर्खिनुहोस् न अझै म गर्दैछु भन्यो भने मलाई समय पुगेको छैन म अझै गर्छु भन्न थाल्यो भने त हाम्रो विद्यार्थी कति सक्रिय छ त्यहाँबाट देखिहाल्यो। त्यो सक्रियता, तपाईँमा भएको सक्रियता विद्यार्थीमा ट्रान्सफर हुनु पर्यो र व्यवहारिक त पक्कै हुन्छन्, किनभने गरिसकेपछि त्यसले व्यवहारमा परिवर्तन ल्याउँछ। र यसबाट खास गरी समूह कार्य गर्नको लागि हामीले यो समूह कार्यमा यो मेथड लगाउन सक्छौँ, जुन अहिले हामीले गरेर हेऱ्यौँ। कहाँ प्रयोग गर्ने भन्दाखेरि समूह कार्यमा प्रयोग गर्न सकियो, सबै ठाउँमा सकिँदैन। फेरि दोस्रो परियोजना कार्य गराउँदाखेरि यो प्रयोग गर्न सकिन्छ। विद्यार्थीहरूलाई परियोजना कार्य दिन्छौँ हामी। त्यस्ता परियोजना कार्य गराउँदाखेरि चाहिँ समूहमा दिन्छ अथवा व्यक्तिगत रूपमा दिन्छ, जसरी दिए पनि यो विधिलाई अपनाएर तपाईँले एउटा समस्या राखिदिनुहोस् न, कुनै एउटा पाठलाई भनिदिनुहोस् यो पाठ यहाँनिर यस्तो भएको छ, अब यसलाई तपाईँले थप नयाँ तरिकाले चाहिँ प्रस्तुत गरेर के खोज्या हो, त्यसका पात्र विधानलाई खोज्या हो कि, त्यसको घटनालाई हेर्न खोज्नु भएको हो कि, त्यसको भाषा पक्षलाई हेर्न खोज्नु भएको हो कि, त्यसको व्यवहारिक पक्षलाई हेर्न खोज्नु भएको हो कि, त्यो कुरालाई अलिकति सङ्केत चाहिँ हामीले दिनुपर्छ। हामी सहजकर्ता चाहिँ हुनैपर्छ, सहजीकरणको भूमिकामा हामी हुनुपर्छ। तर हामी हुबहु सबै हामी नै गरिदिने, हामी नै गर्ने अनि लगेर देखाउने बेलामा चाहिँ मेरो चाहिँ राम्रो देखियोस् भन्ने तरिकाले त्यहाँ विद्यार्थीको प्रतिस्पर्धा गराउने हो, हाम्रो प्रतिस्पर्धा होइन। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। तसर्थ परियोजना कार्यमा हेरौँ, डिजिटल माध्यमबाट यो कुरा गराउन सकियो। खेल्दै सिक्ने विधि अघि म्यामले भन्नुहुन्थ्यो त हामीले खेल विधिमा बनायौँ भन्नुहुन्थ्यो, त्यो कुरा त यसैमा रहेछ नि त, खेल विधिसँग र समस्या समाधानमा आधारित सिकाइ। यसले कुनै पनि समस्यामा परेको बेलामा त्यहाँबाट उम्किनको लागि, समस्याबाट मुक्त हुनको लागि र समाधान गर्नको लागि चाहिँ मद्दत पुर्याउँछ। मुख्यतया यो इनोभेसन मेथड यो प्रविधिमा हामी गर्छौँ। यसका विशेषताहरू हेर्नुहोस्, यसले के के गर्छ भन्ने कुरा मैले सबै पढिनँ। यो नयाँ र सृजनात्मक सोचमा आधारित छ। पक्कै पनि अघि तपाईँ हामी कति सृजनशील भयौँ, कति सोच्नु पर्यो, यसले सोचको विकास गराउँछ। हाम्रा विद्यार्थीहरू तार्किक हुनुपर्छ, सृजनशील हुनुपर्छ। यो होइन कि तपाईँ जाने हामी जाने बोर्डमा लेखिदिने, सुइसुई सार्ने, कण्ठ पार्ने, सुगा रटाइ गर्ने, आज रोट्यो भोलि सोद्धा छैन। अहिलेको साझा समस्या के हो? विद्यार्थीहरूलाई त्यो परीक्षा सकेको भोलिपल्ट पर्सिपल्ट त्यो परीक्षाको प्रश्न सोध्नुहोस् त भन्न सक्दैन। यो यथार्थ हो है सर। किनभने त्यो चाहे एसईई पढेको विद्यार्थी हो, चाहे 12 पास गरोस् वा चाहे 5 कक्षा पढोस्, उनीहरूको पढाइ कस्तो छ भने परीक्षामुखी। परीक्षाको अघिल्लो दिन सिलेबस पल्टाउने अनि त्यो सिलेबस चाहिँ घोक्ने, अथवा अझ कतिसम्म गर्छन् भने मिस म्याम सरहरूले लेखिदिएको नोट जति चाहिँ कण्ठ पारेर आउने, त्यो नोटलाई अलिकति अल्टर पारेर क्वेसन सोधिदिनुहोस् त, अनि विद्यार्थीको असलियत त्यहाँ थाहा हुन्छ। अब त तपाईँहरूको विद्यार्थीको असलियत यसपालि थाहा हुन्छ, क्वेसन पब्लिकेसनबाट हामीले क्वेसन बनाएर पठाउँदैछौँ। तपाईँले तपाईँको विद्यार्थी कस्तो भन्ने कुरा चाहिँ त्यहाँ देख्नुहुन्छ, किनभने त्यो क्वेसन बनाउने मान्छे अर्कै छ, उसको सोचाइ अर्कै छ, त्यसले पाठ्यक्रममा आधारित रहेर एउटा ग्रिडमा आधारित रहेर बनाइदिन्छ। अनि त्यो गरिसकेपछि चाहिँ कक्षामा शिक्षण गर्दाखेरि ती कुराहरू पुरा भए कि भएनन् त, ती भएका रहेनछन् भने के हुन्छ, समस्या देखिन थाल्छ त्यहाँ। त्यसैले यो घोकन्ते शिक्षालाई भन्दा यो व्यवहारिक र नयाँ हुन्छ र विद्यार्थी केन्द्रित हुन्छ। यो पक्कै पनि हामी विद्यार्थीमा काम गराउँछौँ, गर्छौँ। सिकाइ व्यवहारिक र रोचक हुने, समस्या समाधानमा मद्दत पुर्याउने र प्रविधि या आधुनिक सामग्रीको प्रयोग पनि यसमा जोड्दै लान सकिन्छ। यसका फाइदाहरू विद्यार्थीको रुचि बढ्ने, दिगो सिकाइ, अघि मैले पटक पटक भनेको छु, यो सिकाइ चाहिँ दिगो हुन्छ, सृजनशील हुन्छ, आत्मविश्वास बढ्छ। आज तपाईँलाई आत्मविश्वास बढेको छ, कम्तीमा मैले एउटा नयाँ चिज बनाएँ, त्यहाँ गएर हामी पाँचजना समूहमा मैले बोलेर हामी पाँचजनाले प्रस्तुति गऱ्यौँ, एउटा कन्फिडेन्स लेभल हुन्छ, एउटा नेतृत्व विकास हुन्छ यहाँबाट। त यही कुरा हामीलाई विद्यार्थीलाई गराउन सक्यौँ भने हेर्नुहोस् त कति फाइदा हुन्छ, हाम्रा विद्यार्थीहरू कति अगाडि आउन सक्छन् र व्यावहारिक ज्ञानका लागि गर्न सकिन्छ। अब यसका लागि हामीले योजना कसरी बनाउने, हाम्रो लेसन प्लानका कुराहरू जोडियो, कस्तो खालको लेसन प्लान बनायो भने चाहिँ इनोभेसन मेथडलाई कभर गर्न सकिन्छ भनेर एउटा नमुनाको रूपमा सर उपलब्ध छ, एउटा नमुना लेसन प्लान हामीले बनाएका छौँ। यो इनोभेसन मेथडको लागि कुनै एउटा पाठलाई आधार बनाएर बनाइएको लेसन प्लान एकचोटि सरसर्ती हेर्नुहोस्।
यसको लेसन प्लान गर्ने, दैनिक योजना गर्ने तरिका चाहिँ अलिक फरक हुनसक्छ अरूभन्दा, किनभने हामी परम्परित लेसन प्लानमा छौँ। जाने, विशिष्ट उद्देश्य लेख्ने, कार्यकलाप लेख्ने अनि होमवर्क दिने, फर्किहाल्ने। त्योभन्दा अलिकति फरक विधि अपनाउनु पर्ने हुनसक्छ। यसमा केही थप नयाँ कुराहरू छन्। नयाँ कुरा चाहिँ पहिलो पटक चाहिँ नयाँ नै हुन्छ र त्यो नयाँ कुरालाई एक्सेप्ट गर्न, एडप्ट गर्नको लागि अलिकति समय लाग्न सक्छ यहाँहरूलाई, तर त्यो नयाँ कुरालाई थोरै भए पनि कक्षामा प्रयोगमा लान सकियो भने यो।